विकासमा नागरिकको संलग्नता, citizen engagement in development. It refers to the active involvement of individuals and communities in the planning, implementation, and monitoring of development policies, programs, and projects. विकास नीति, कार्यक्रम र परियोजनाहरूको योजना, कार्यान्वयन र अनुगमनमा व्यक्ति अथवा समाजको सहभागिता। This approach emphasizes the participation of citizens in decision-making processes. नागरिकहरूको सहभागिता निर्णय प्रक्रियामा हुने, जुन निर्णयले स्वयं नागरिकलाई सिधा रूपमा प्रभाव पार्नेछ। Ensuring that development initiatives are more inclusive, effective and responsive to the needs of the population. जनसमुदायको इच्छा अनुसारको विकासका लागि अथवा फैसलाका लागि अथवा नीति निर्माण, कार्यक्रम, परियोजना ल्याउन र अनुगमन, यी सबै प्रक्रियामा नागरिकको संलग्नता हुने नै एक हिसाबमा विकासमा नागरिकको संलग्नता भन्ने बुझिन्छ। यो सबै कुराहरू यति नै हुन्। त्यस्तै अब यसको आवश्यकता किन? एउटा त उत्तरदायित्व बढाउनु। यसले जब नागरिकहरू त्यसमा संलग्न हुन्छन्, यो विकास कार्यमा जब संलग्न हुन्छन्, तब त्यहाँ पारदर्शिता हुन्छ र तब त्यहाँ उत्तरदायित्वका कुराहरू आउँछन्। र जब स्वयं नागरिक नै त्यसमा विकास प्रक्रियामा लागि पर्छन्, तब उनीहरू पनि यो काममा उनीहरू आफै पनि दायित्वबोध उनीहरूले गर्नेछन् र उनीहरूले, किनभने त्यो जति पनि निर्णयहरू थिए उनीहरू स्वयं आफैले गरेका हुन्। त्यसकारण यदि केही सोचे मुताबिक अथवा त्यो निर्णय गरे मुताबिक त्यस्तो नतिजा नआएको खण्डमा उनीहरू आफै दायित्वबोध गरेर यो हामीले पनि गरेका थियौँ भन्ने कुरा भावना आउने भयो नागरिकमा। र शासन प्रणालीमा त यसले प्रत्यक्ष असर, राम्रो असर गर्ने नै भइहाल्यो। इम्प्रुभिङ इफेक्टिभनेस, प्रभावकारिता बढाउन। जब स्थानीय तहकै विज्ञान अथवा स्थानीय तहको ज्ञान अथवा हेर्ने दृष्टिकोण जब हामी विकासमा ल्याउँछौँ, तब त्यो अलिकति बढी सफल हुन जान्छ, किनभने त्यहाँका स्थानीय नागरिकलाई सबै थाहा हुन्छ, त्यहाँको स्थानीय अवस्था, त्यहाँको चाहना र चुनौतीहरू सबै उनीहरूले राम्रोसँग बुझेका हुन्छन्। त्यस कारणले जब नागरिक सिधै यस्तो विकास प्रक्रियामा आउँछन्, तब स्थानीय ज्ञान भरपुर प्रयोग हुन्छ र यसले चाहिँ त्यो विकास प्रक्रिया सफल हुनतिर, सफलतातिर लाग्छ, सफलतातिर यसले हासिल गर्छ। त्यस्तै अर्को छ स्ट्रेन्थनिङ डेमोक्रेसी। प्रजातन्त्रीय प्रणालीमा जब नागरिक स्वयंले अथवा नागरिकको त्यसमा भूमिका हुन्छ, नागरिकको सहभागिता हुन्छ, त्यसमा आफ्नोत्व भन्ने आउँछ। यो मेरै लागि हो, यो मैले नै गरेको हो भन्ने कुरा एउटा प्रजातन्त्रीय अलिकति त्यो प्रणालीमा त्यो स्वभाव नागरिकमा आउन थाल्छ। किनभने उनीहरूलाई लाग्दछ, नागरिकलाई साँच्चै लाग्दछ कि हाम्रो आवाज सुनियो, हाम्रो जीवन महत्त्वपूर्ण छ भन्ने लाग्छ। किनभने जनभावना अथवा जनताको आवाज सुनिने भयो यस्तो यो गर्नाले। बिल्डिङ सोसल क्यापिटल, सामाजिक पुँजी। अब यो जब नागरिक स्वयं विकासका गतिविधिहरूमा लाग्छन्, तब त्यहाँ हामी सामाजिक पुँजी अथवा त्यो सामाजिक पुँजी भनेको त्यो चाहिँ देखिँदैन, आर्थिक पुँजी चाहिँ देखिन्छ, भौतिक समाजहरू देखिन्छ, तर त्यो पुँजी भनेको विश्वास, सहकार्य जस्ता कुराहरू अथवा समाजमा एउटा एक किसिमको मिलेको जस्तो सबैमा विश्वास उत्पन्न भएको सरकारप्रति, त्यस्तो कुराहरू त्यहाँ स्थानीय समुदायमा, जनतामा, नागरिकमा देखिन्छ त्यो कुराहरू। प्रमोटिङ इक्विटी एन्ड इन्क्लुजन। अब यसले अलिकति टाढा भएका समुदायहरूलाई पनि समावेश गर्ने भयो, उनीहरूको कुरा पनि सुनिने भयो। त्यसकारण सम्मानमूलक र समतामूलक विकासले फाइदा गर्ने भयो। अब नागरिकले कसरी सहभागी हुन पाउँछन्, नागरिक कसरी सहभागी हुने भन्दा सुरुमा त परामर्शदाताको रूपमा अथवा परामर्श दिनका लागि, जस्तो त्यहाँ विभिन्न सर्वे हुन सक्छन्, सर्वेक्षणहरूमा अथवा त्यहाँ अन्तर्वार्ता हुन सक्छन्, फोकस ग्रुप भन्छ होइन, त्यहाँ केही समुदायलाई निश्चित चुनिएका व्यक्तिहरूलाई ल्याएर उनीहरूसँग अन्तर्वार्ता लिने, उनीहरूसँग छलफल गर्ने, त्यो सर्वेक्षण अथवा त्यो अध्ययनबाट सारांशमा निक्लिएका कुराहरू विकासका नीति, विकासका कार्यक्रममा लाउन सकिन्छ। पार्टिसिपेसन डिसिसन मेकिङ, फैसलामा सिधै उनीहरूको पनि सहभागिता हुनसक्छ अथवा त्यसैले पनि नागरिकहरू विकास कार्यक्रममा सहभागी हुन सक्छन्। जस्तो अब सामाजिक रूपमा छलफल गर्ने एउटा मिटिङ के हुनसक्छ र त्यस्तो फोरमहरूमा आफ्नो आवाजहरू सुनाउने, आफूलाई जे लाग्छ नागरिकले सुनाउने। त्यस्तै अब सहकार्य हुनसक्छ, कोलाबोरेसन, नागरिक स्वयं नै विकासका कार्यक्रममा सहभागी हुने अथवा जस्तो मानव त्यहाँ काम गर्ने मानिसहरू छैनन् भने कर्मीको रूपमा उनीहरू जान सक्छन्। अब यो चाहिँ सहयोगी, उनीहरू भौतिक सहयोग हुनसक्छ अथवा आर्थिक सहयोग के हुनसक्छ, सहकार्य गर्ने। यो चाहिँ नागरिक कसरी विकासमा भूमिका खेल्न सक्छन् भन्ने कुरा। अब चुनौती हुनसक्छ, नागरिकलाई विकासका कार्यक्रमहरू नै थाहा नहुन सक्छ, आफ्नो स्थानीय तहमा के के कार्यक्रम आइराखेको छन् त्यो जानकारी नै पर्याप्त मात्रामा नहुन सक्छ। त्यसले गर्दा यो एक त नागरिक पनि पछि पर्ने भयो, एक त विकासको कार्यक्रम पनि एकदम छिटो गतिमा जान सकेन। त्यस्तै शक्ति असन्तुलन, त्यहाँ चाहिँ जहिले पनि अब नागरिकले एउटा कुरा खोजेको हुन्छ, त्यस्तै सरकारी कर्मचारीले एउटा कुरा खोजेको हुन्छ। त्यहाँ चाहिँ अब दुईटा फरक परिवेशबाट आएका व्यक्तिहरू हुन सक्छन्। त्यसले गर्दा त्यहाँ अलिकति अर्थपूर्ण वार्तालाप नहुन सक्छ र त्यसले गर्दा अन्ततः विकासलाई असर गर्ने भयो। टोकेनिजम भन्छ, यो चाहिँ अब गर्नको लागि मात्रै गरे जस्तो, कुनै कुराहरू जस्तो हामी चाहिँ नागरिकसँग काम गरेको जस्तो मात्रै देखाउने अथवा चाहिँ कुनै एउटा सानो प्रक्रियालाई पुरा गर्नको लागि मात्रै नागरिकलाई बोलाएर छलफल गरे जस्तो गर्ने कुरालाई चाहिँ टोकेनिजम भनिँदो रहेछ। यो चाहिँ देखावटी रूपमा मात्रै, वास्तवमा त्यहाँ नागरिकको कुनै पनि संलग्नता नै छैन, मात्र अब फेसबुकमा फोटो हाल्नको लागि अथवा रिपोर्ट तयार गर्नको लागि मात्रै त्यस्ता कार्यक्रमहरू गरिन्छ। यो चाहिँ टोकेनिजम भयो। रिसोर्स कन्स्ट्रेन्ट्स, अब समय हुन नआउन सक्छ, समय कतिको पर्याप्त हुन्छ व्यक्तिहरूमा अथवा नागरिकहरूमा, कति समय दिन सक्छन् भन्ने कुरा, पैसा कति लगानी गर्न सकिन्छ, अथवा त्यहाँ अलिकति दक्ष व्यक्तिहरू हुन्छ जसले चाहिँ दक्ष व्यक्तिहरूको अभाव, जसले चाहिँ यो यस्ता कुराहरूलाई अलिकति नागरिक समक्ष पुर्याउने त्यस्ता अलिकति दक्ष व्यक्तिहरू नहुन सक्छन्। भन्नाले अब यो एक हिसाबमा अलिकति स्रोत नभएको अवस्थामा जति पनि यो नागरिकको स्वयं सहभागिता अलिक कम हुनसक्छ। कल्चरल एन्ड सोसल ब्यारियर्स, अब विभिन्न सांस्कृतिक मूल्य मान्यता आफ्नै छन्, भाषाहरू हुन सक्छन्, त्यसले गर्दा अलिकति यो सहभागिता अलिक कमजोर हुनसक्छ। अब यसका लागि के गर्ने त? यसका लागि यो नागरिकलाई विकासका कार्यमा, विकास प्रणालीमा कसरी सहभागी गराउने भन्ने तरिकाहरू, रणनीतिहरू जस्तो के हुनसक्छ भन्दा एउटा क्षमता विकास हुनसक्छ। त्यहाँका नागरिकहरूलाई अथवा स्थानीय व्यक्तिहरूलाई तालिम दिने, स्रोत छैन भने स्रोत साधनहरू दिने के हुनसक्छ ताकि विकासका प्रक्रिया अघि बढ्न सकोस्। अर्को कुरा सूचनाहरूको एकदम आदान प्रदान हुनु पर्यो। अनलाइन माध्यमहरू छन् अथवा सामाजिक सञ्जाल हुनसक्छ, त्यस्ता माध्यम प्रयोग गरेर जनतामा हुन गएका विकासका कार्यहरू, विकासका प्रगतिहरू यी सबै एकदम बुझिने कुरा बुझिने गरी र सहज रूपमा प्रदान गरिनु पर्यो। त्यस्तै अब सहभागीमूलक हुनु पर्यो, सबै कुराहरू एकदम समावेशी पनि हुनु पर्यो, सहभागीपूर्ण पनि, सहभागी पनि हुनु पर्यो। सहभागी भन्नाले त्यसरी हुनु पर्यो कि जसमा समाजका सबै व्यक्तिहरू सहभागी हुन पाओस्, कोही पनि नछुट्योस्। यस्ता विकासका कार्यक्रममा यदि छन् भने यदि जसलाई फाइदा पुग्ने हो ती समुदायहरू पछि नपरोस्। अर्को सहभागिताको संस्कृति, फोस्टरिङ अ कल्चरल पार्टिसिपेसन, नागरिकलाई यस्ता कार्यमा आउनको लागि उत्प्रेरणा दिने, आउनुहोस्, विचार केही भन्नुहोस् अथवा केही विचारहरू दिनुहोस्, राय सल्लाह सुझाव माग्ने, उनीहरूको त्यस्तो सहभागिताको संस्कृति विकास गर्ने। अर्को हुन्छ युटिलाइजिङ टेक्नोलोजी, अब यो त भइहाल्यो। जस्तो अब सामाजिक सञ्जाल हुनसक्छ, अनलाइन माध्यम हुन सक्छन्, तीबाट यदि उपस्थिति हुन नसक्यो भने, त्यहाँ उपस्थिति हुन नसक्यो भने अनलाइनका माध्यमबाट अलिकति छलफलहरू गर्न सकिन्छ। यी कुराहरू भन्न खोजेको, प्रविधिको पनि प्रयोग गर्ने। अब नेपालको हितमा सामाजिक रूपमा विकास हुन सक्छ, सामाजिक अथवा तल्लो तहमा, समाजको तल्लो तहबाट जस्तो विद्यालय निर्माण गर्ने, स्वास्थ्य चौकी निर्माण गर्ने कुराहरू त्यहाँ चाहिँ जनसहभागिता देखिन्छ। यो चाहिँ अलिकति ग्रामीण भेगहरूमा लागू हुनसक्छ। त्यस्तै अब केही नीति नियम बनाउनुको लागि पनि त्यो चाहिँ ग्रामीण तहमा, स्थानीय तहमा त्यहाँ जनसहभागिता हुनसक्छ। अब अर्को कुरा हुनसक्छ, अब नागरिकहरूको बारेमा सुन्ने, नागरिकहरूलाई पनि एउटा जस्तो उदाहरणको लागि हुनसक्छ, स्थानीय तहको कार्यालय हुनसक्छ, त्यहाँ नागरिकहरू हेर्न जाने, त्यहाँको कार्यशैली कस्तो छ, यी कुराहरू चाहिँ स्वयं नागरिक नै सहभागी भयो भने उनीहरूमा एउटा चाहिँ पारदर्शिता पनि बढ्ने, पारदर्शिता पनि हुने भयो त्यसमा, अथवा भन्दा सामाजिक उत्तरदायित्वको कुराहरू पनि हुने भयो। यसमा चाहिँ नागरिकलाई स्वयं हेर्न दिने, नागरिकलाई आफै फैसला गर्न दिने, हामी कसरी गरिरहेछौँ भनेर, ताकि उनीहरू त्यहाँ आउन सकुन्। यो सबै नेपालमा भइरहेका केही उदाहरणहरू हुन्, तर यो ठ्याक्कै एक्ज्याक्ट उदाहरण चाहिँ दिएको छैन, त्यही पनि यस्ता कुराहरू गरिएका छन् भन्न खोजेको हो। अब यसमा अन्ततः अब यो युवा र महिलाको पनि सहभागिता हुनु पर्यो, उनीहरूको पनि केही भूमिका छ। अब एकदम सफलतापूर्वक विकास हुनका लागि नागरिकको संलग्नता अति नै आवश्यक छ। यदि नागरिक स्वयं संलग्न भएमा त्यहाँ जति पनि कार्यहरू छन्, विकासका कार्यहरू अलिकति दिगो रूपमा जान सक्छन्, लामो समयसम्म जान सक्छन्। अब हाल यो विकेन्द्रीकरण र स्थानीय सरकारले पनि अलिकति केही अवसरहरू बनाएका छन्, अवसरहरू प्रदान गरेका छन् र अलिकति बढी नै जनसहभागिता हुने वातावरण पनि प्रदान गरेको छ हालको अवस्थाले, तर चुनौतीहरू छन्। अब यो चाहिँ अलिकति भइराख्ने अथवा यो चाहिँ अब समयअनुसार परिवर्तन हुने कुरा हुन् र सहभागितामूलक संस्कृति विकास गरिराख्नुपर्ने, नागरिक पनि सहभागी भइराख्नुपर्ने कुराहरू हुन सक्छन्। अब नेपालको हितमा एउटा उदाहरण हुनसक्छ, यो चाहिँ केस स्टडी जस्तो भयो। जस्तो बजेट निर्माण प्रक्रियामा के गुनासो भयो भने नेपालको हितमा जस्तो प्रत्येक वर्ष बजेट आउँछ, तर त्यसमा स्थानीय तहमा मात्रै होइन, यहाँ केन्द्रीय तहमा जता पनि त्यहाँ बजेट त आउँछ, तर त्यसमा एकदमै सही ढङ्गबाट नागरिकको संलग्नता नभएको हो कि र नागरिकको संलग्नता नभएको हुनाले त्यहाँ चाहिँ पारदर्शिता नभएको हो कि अथवा यो प्रजातान्त्रिक उत्तरदायित्वमा सरकार पछि परेको हो कि भन्ने कुराहरू आएको छ। त्यसको लागि अब पार्टिसिपेटरी बजेटिङ भन्दो रहेछ, जनसहभागितामूलक बजेट निर्माण प्रक्रिया भनेर बुझौँ। त्यसमा चाहिँ के गर्ने भन्दा जस्तो स्थानीय तह छ भने स्थानीय तहमा आवश्यकता के हो भनेर त्यहाँकै जो प्रतिनिधिहरू छन् उनीहरूले चाहिँ त्यसरी बजेट निर्माण प्रक्रिया अगाडि बढाउनु पर्यो कि ताकि त्यहाँ आवाजहरू सुनियोस्, जनताको आवाज सुनियोस् भन्ने कुरा छ। अब यस्तो बजेटिङ, यस्तो बजेट निर्माण प्रक्रिया हुनुभयो भने वास्तवमै यो अलिकति प्रजातान्त्रिक प्रणाली अपनाएको जस्तो देखिन्छ। र एक त फेरि सबैले यो जुन प्रक्रिया छ त्यसलाई सम्मान पनि गर्ने भयो, यसलाई चाहिँ अब यो चाहिँ राम्रो भएछ भन्ने कुरा पनि भयो र एक हिसाबमा अलिक सामाजिक न्याय भयो जस्तो र यो एक हिसाबमा नागरिकको संलग्नता, सिधै नागरिकको संलग्नता, प्रत्यक्ष रूपमा नागरिक संलग्नता भएको जस्तो देखिन्छ। किन आखिर नागरिकलाई नै यो बजेट बनाउने हो, त्यस कारणले नागरिक नै स्वयं आएपछि अलिकति राम्रो हुन्छ भन्ने कुरा भयो। अब यसमा के भनेको छ भन्दाखेरि by facilitating direct citizen engagement, budgetary decision making process, participatory budgeting challenge traditional notions of representative democracy. अब यो अलिकति पुरातन शैली जस्तो, पुरातन शैलीको यो एकजना भोटमा जितेर आउने अनि उसले चाहिँ अलिकति प्रजातन्त्रमा भूमिका खेले जस्तो, प्रजातान्त्रिक भूमिका खेले जस्तो अलिक भन्दा अलिक यो चाहिँ अलिक फरक ढङ्गबाट हामी अगाडि जान्छौँ र यो चाहिँ अलिकति यो प्रजातन्त्रको अलिकति यो भविष्यको मार्ग पनि हो भन्न खोजेको यो खालको प्रणाली चाहिँ, जसमा चाहिँ यो जनताले नै अलिकति यो बजेट प्रक्रियामा सिधै प्रत्यक्ष रूपमा सहभागीमूलक भूमिका खेल्ने। अब यो विभिन्न मुलुकहरूमा, विकसित मुलुकहरूमा प्राय यस्तो प्रणाली अपनाएको देखिन्छ। जस्तो यो सोल जस्तो कोरियामा र पेरिस फ्रान्स जस्तो मुलुकहरूमा यस्ता तरिकाहरू अपनाउने प्रयास भएका छन्। जस्तो पेरिसमा सन् 2014बाट नागरिकलाई नै केमा भोट गर्ने भन्दा चाहिँ उनीहरूले यो प्रोजेक्ट केमा कुन विकास कार्यक्रमलाई चाहिँ प्रोत्साहन महत्त्व दिने भन्ने कुरा उनीहरूले आफैले चाहिँ नागरिक तहमै अथवा जनसमुदायको तहमै त्यो फैसला गर्ने उनीहरूलाई नै वातावरण अथवा बनाइदिँदो रहेछ त्यहाँको सरकारले। त्यसमा अब डिजिटल माध्यम हुन सक्छन् होइन, अब त्यहाँ पब्लिक मिटिङ हुनसक्छ, के हुनसक्छ, अब त्यो प्रक्रियाबाट त्यो छलफल फैसला गरिने रहेछ। अनि त्यस्तै अर्को भनेको छ सियोलको हितमा त्यहाँ एउटा कार्यक्रममै ल्याएको रहेछ, डेमोक्रेसी सोल भन्ने 2012मा लागू गरिएको रहेछ। जहाँ चाहिँ अब 10 मिलियन भन्ने भन्दा बढी जनसङ्ख्या भएको ठाउँमा अथवा त्यो सहरमा यो कार्यक्रम लागू गर्ने रहेछ। त्यसमा अब अनलाइन माध्यमहरूबाट अथवा चाहिँ मिटिङहरूबाट यो कुराहरू के छलफल गर्नु पर्यो भने त्यहाँको नागरिकहरूले, स्थानीय नागरिकहरूले हामीलाई यो यो विकास चाहियो अथवा के के विकास हुन्छ त्यो चाहिँ उनीहरूले लाई नम्बर 1मा यो, नम्बर 2मा 1 भनेर उनीहरूले आफै बनाउने रहेछ, नागरिक आफै लागि पर्ने रहेछ त्यसमा। अनि त्यो चाहिँ अलिकति तल्लो तहदेखि माथिल्लो तहतिर भयो, बटम अप एप्रोच। यो चाहिँ अलिकति तल्लो तहले नै यस्ता कार्यक्रमहरूलाई सुझाव दिने र यो पछि पारित पनि हुने, माथिको तहले पनि सुन्ने केही त्यस्तो कुराहरू रहेछ। जस्तै अब 2000मा के भनेको छ, यो बोलिभिया जस्तो मुलुकहरूमा पनि, विकासोन्मुख देशमा पनि यो लागू भएको, बोलिभिया जस्तो देशमा पनि लागू भएको छ। त्यहाँ पनि नेबरहुड एसेम्ब्लिज, पब्लिक ग्यादरिङ्स र नागरिकहरू सिधै अब के चाहिएछ, अब यो त्यहाँका अत्यावश्यक कुराहरूले नै बढी चाहिएको भने उनीहरू अलिकति आवाज उठाउने जस्तो प्रक्रिया रहेछ। यी कुराहरू जस्तै केरला जस्तो देश, केरला जस्तो प्रान्त भारतको प्रदेश भनौँ र यो बेङ्गलोर जस्तो सहरहरूमा यी कुराहरू जस्तो यो नगरपालिकाको बजेटमा त्यहाँका नागरिकले भूमिका खेल्ने रहेछ भन्ने कुराहरू भयो। यो चाहिँ संसारमा भइरहेका अथवा अपनाइएका तरिकाहरू। अब यसमा अझै कसरी अपनाएका छन् भन्ने कुरा त धेरै नै खोज्नुपर्ने हुन्छ, तर समग्रमा हल्का बुझ्दा त्यहाँ चाहिँ अनलाइन माध्यमहरूबाट अथवा त्यहाँ स्थानीय तहमै केही छलफल समूहहरू, मिटिङ अथवा केही भएर उनीहरूले सिधै बजेट बनाउँदा सहभागी भइकन सुझाव दिने अथवा के त्यस्ता कुराहरू गर्ने रहेछन् भन्ने कुरा भयो यो। अब यो अन्तमा यो फेरि एकचोटि बुझ्दाखेरि अब यो चाहिँ विकिपिडियाकोबाट हो, यसमा चाहिँ अलिकति राम्रोसँग दिएको छ। अब civic engagement or civic participation भनेको नागरिक संलग्नता भनेको के हो भन्ने भने नागरिक पनि हुन सक्छन् अथवा समुदाय पनि हुन सक्छन्, समूह, समुदाय भन्दा पनि समूह अथवा समुदाय पनि दुइटै जे होस्, त्यो उनीहरू सामाजिक समस्याका लागि उनीहरू पनि लागि पर्ने अथवा त्यो समाधानका लागि यदि उनीहरूले केही आवाज उठाए भने त्यसलाई नै सिभिक इन्गेजमेन्ट अथवा नागरिक संलग्नता भनिने रहेछ। यसमा के हुनसक्छ, यो समाजका व्यक्तिहरू एक्लै पनि काम गर्न सक्छन् अथवा मिलेर काम गर्न सक्छन्। के का लागि भन्दा राजनीतिक तथा अब यो राजनीतिभन्दा बाहिरका कुराहरूको लागि पनि हुन सक्छन्। अब यो जनताका मूल्य मान्यता, जनतालाई चाहिने अथवा त्यहाँ समाजमा परिवर्तनका लागि काम गर्ने रहेछन्। अब मुख्यतः यो समाजमा अथवा जनसमुदायले भोगेका समस्याहरूलाई मिलाउन र एक हिसाबमा यो समाजको गुणस्तरलाई हल्का माथि उठाउन नै नागरिक संलग्नता चाहिन्छ। अहिले चाहिँ हामी नागरिक संलग्नता भन्ने कुरामा अलिक बुझ्दैछौँ। अब यसमा के छ भने जस्तो यो चाहिँ एउटा प्रक्रिया भयो, त्यहाँ चाहिँ सबै मान्छेहरू मिल्छन् र केही समस्याहरू हल गर्नतिर लाग्छन्। अब अलिकति यो त्यहाँ यो अलिकति सही मात्रामा उनीहरूको कुरा नसुनिएका समूहहरू पनि हुन सक्छन्, जस्तो माइनोरिटी, अलिकति कम आर्थिक स्रोत भएका, low income and younger groups. In turn, issues for higher voting groups are addressed more frequently, causing more bills to be passed to fix this problem. अब यो किन पनि नागरिक समुदाय चाहियो भने अब अलिकति यो सीमान्तकृत वर्गहरूको कुरा नसुनिन सक्छ, त्यसका लागि पनि यो अलिकति आवश्यक छ भन्न खोजेको जस्तो भयो। अब यो यहाँ उदाहरणको लागि भोलुन्टियरिङ भनेको छ, यहाँ सबै सफा गर्न लागेको हो कि माटो फालेको जस्तो देखिन्छ। यो चाहिँ त्यहाँ केही विपत्ति आएको रहेछ, हुरिकेन आएको रहेछ, उनीहरू बाटो सफा गर्दैछन्। अब यसमा यो नागरिक संलग्नतामा अब यो कसरी हामी अब यो चाहिँ समग्रमा भन्दा नागरिक संलग्नता मात्रै, कसरी चाहिँ नागरिक यो सामाजिक प्रक्रिया, यो जति पनि कुराहरू छ जस्तो विकासका कुराहरूभन्दा बाहिर पनि कसरी सहभागी हुन सक्छन् भन्ने भयो। एउटा चाहिँ अब उनीहरू समाजमै पनि अनेक तर्फबाट यहाँ सहभागी हुन सक्ने भयो। अब उनीहरूको जुन भोटिङ गर्ने अथवा चुनावमा सहभागी हुने त छँदैछ, उनीहरूले राजनीतिक आवाजहरू पनि उठाउन सक्ने भयो। यो विभिन्न तरिकाहरू भयो र यस माध्यमबाट पनि कहीँ न कहीँ विकासका कार्यक्रमहरूमा असर गर्ने भयो अथवा चाहिँ प्रभाव पार्ने भयो यसलाई चाहिँ। अब यो चाहिँ सरकारलाई अथवा चाहिँ अलिक उच्च ओहदामा बसेका व्यक्तिलाई झकझक्याउने तरिकाबाट यिनीहरूले काम गर्ने भयो। यो चाहिँ नागरिक संलग्नता यसरी पनि हुने भयो। अब यो नागरिक संलग्नताको आफ्नै फाइदाहरू छन्, जस्तो engendering trust between citizens and government which improves public behavior at council meetings। अब यो चाहिँ जनता र सरकारको अलिकति भूमिकालाई अलिकति विश्वासको भूमिका बढाउने भयो, जनतामा विश्वास आउने भयो सरकारप्रति। त्यस्तै attaining successful outcomes on complex, यो चाहिँ अलिकति फाइदाहरू भयो। यो लगभग यो कसरी चाहिँ जनसहभागिता भयो भने फाइदा पुग्छ भन्ने कुरा भयो। यो कुरा चाहिँ लगभग विकासका कार्यक्रमहरूसँग पनि ठ्याक्कै मिल्दछ। अब एउटा उदाहरणको लागि के हुनसक्छ, civic engagement often takes longer to show results than direct government action. In the long run, public reactions to government policy or legal decisions can lead to faster change than government involvement in lawsuits or ballot initiatives. कति समयमा चाहिँ नागरिक संलग्नता भयो भने पनि कार्यक्रम के अरे त्यसको नतिजा चाहिँ ढिलो हुनसक्छ। तर त्यसो भन्दा भन्दै पनि अलिकति लामो दौरानमा चाहिँ नागरिकले जब यस्तो कुरामा आवाज उठाउँछ त्यो चाहिँ एकदम छिटो परिवर्तनको लागि पनि नागरिकले आवाज उठाउनु पर्ने हुनसक्छ। त्यो चाहिँ चुनावमा भोट हाले भन्दा पनि यो नागरिकले आवाज उठाएमा अथवा नागरिक संलग्न भएमा त्यो छिटो चाहिँ परिवर्तन हुनसक्छ। For civic engagement to success, a layer of transparency and trust between the government and citizen is needed. अब यो नागरिक संलग्नता आफैमा सफल हुनको लागि त्यहाँ पारदर्शिता भन्ने कुरा हुनु पर्यो र नागरिकले पनि सरकारलाई अथवा सरकारले पनि नागरिकलाई त्यहाँ विश्वासको भावना अथवा विश्वास हुनु पर्यो। त्यस्तै अब नागरिकले समाजमा अथवा सामाजिक तहमा अथवा तल्लो तहमा समाज जहाँ ऊ बसेको छ त्यहाँ कसरी सहभागी हुन सक्छन् भन्ने यहाँ विभिन्न उदाहरणको लागि जस्तो food pantries, community cleanup programs, bolstering efforts। अब यो चाहिँ उदाहरण जस्तो भयो। अब हाम्रो नेपालको तहमा अब आफ्नै हुनसक्छ सरसफाइ कार्यक्रम भयो, यो खाना खुवाउने, निःशुल्क खाना खुवाउने कार्यक्रम, के के हुन सक्छन्। अब त्यो चाहिँ आफै व्यक्तिले अथवा नागरिकले समाजमा बसेर कसरी सहभागी हुन सक्छन् भन्ने कुरा भयो। विकासका कार्यक्रममा त छँदैछ, यो चाहिँ नागरिक संलग्नता कुरा भयो। लगभग यति नै हो। तर यहाँ अलिकति यो विश्वभरिमा आफ्नै तरिका छ, जस्तो विशेष त यो उदाहरणको लागि नर्वेको दिएको छ, जहाँ चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर नागरिकहरू कसरी सहभागी हुन्छन् भन्ने कुरा छ। अब यहाँ जुन यो पोल्यान्डको उदाहरणमा जुन उम्मेदवार जो चुनावमा उठेका उम्मेदवार छन् उसले यदि सामाजिक सञ्जालको प्रयोग गरेको खण्डमा उसले जित्ने सम्भावना बढी हुन्छ भन्ने देखाएको छ। यो नेपालको सन्दर्भमा पनि मिल्छ। त्यस्तै अस्ट्रेलियामा चाहिँ के रहेछ भन्दा उनीहरूले चाहिँ अस्ट्रेलियाको सरकारले चाहिँ आफूले चाहेर चाहिँ नागरिककोबाट केही रायहरू लिने रहेछन्। चाहियो, नागरिकले चाहियो भनेर होइन कि सरकार आफै एकदम अगाडि आएर बेला बेला बखतमा उनीहरूले बेला बखतमा नागरिकको राय बुझ्ने रहेछन्। अब त्यो चाहिँ अब नागरिकले केही आन्दोलन गरेर मात्र होइन कि नागरिकले आन्दोलन नगर्दा नगर्दै पनि उनीहरूले आफै सरकार आफै अगाडि आएर नागरिकहरूको राय बुझ्ने भन्ने यहाँ दिएको छ। यो चाहिँ विकसित मुलुकहरूको कथा अर्कै हुन्छ। अब यसमा यो अन्तमा होला, अन्तिममा के भयो, यो नागरिक संलग्नताको समग्र प्रक्रियामा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ भनेको छ। शिक्षा नै महत्त्वको कुरा रहेछ। यदि सानै सानै बेलादेखि यदि साना नानीहरूलाई नै यस्ता कुराहरू सिकाउन थालियो भने, जस्तो भोलिन्टियरिजम अथवा पोलिटिकल पार्टिसिपेसन अथवा भोकल एक्टिभिटी, यस्ता विभिन्न कुराहरू जति पनि कुरा छन् यी कुराहरू जस्ता भोटिङका कुराहरू, अब जे जे विषय हुन्छन् ती सबै सानैदेखि सिकायो भने चाहिँ पछि उनीहरूले नागरिक संलग्नता बढ्छ भनेको छ यहाँ। अब त्यस्तै बालबालिकालाई के सिकाउनु पर्यो भने समाज कसरी काम गर्छ, समाजका मूल्य मान्यता के हुन्, यो स्कुल जानुभन्दा अगाडि नै सिकाउन सकियो भने यो चाहिँ जिन्दगीभरको लागि एउटा प्रक्रिया बन्छ र उनीहरूले राम्रो फैसला जिन्दगीमा राम्रो फैसला अथवा समाजमा राम्रो भूमिका खेल्न सक्छन् भनेको छ, अथवा राम्रो नागरिक बन्छन् भनेको छ। यो समग्रमा भन्दा सानै हुँदादेखि बालबालिकालाई पनि सिकाउनु पर्यो भन्न खोजेको यो अलिकति नैतिक चेतना भनौँ अथवा चाहिँ कसरी सहभागितामूलक बढाउनको लागि शिक्षाले भूमिका खेल्छ भन्ने कुरा त्यस्तै छ। अब यो युवाहरूमा पनि यो कुरा लागु हुन्छ। अब त्यस्ता शैक्षिक कार्यक्रमहरू ल्याउनु पर्यो जसले चाहिँ अब मनोविज्ञानमा काम गर्ने, सामाजिक विज्ञानमा काम गर्ने, ताकि स्वयं जुन युवा वर्ग छ ऊ पनि यो सरकारका जति प्रोजेक्ट छ, विकास कार्यक्रम छ, उनमा सहभागी हुन सक्छ। उनीहरूलाई चाहिँ अलिकति यो शिक्षामा पनि उनीहरूको भन्नाले यो डिग्री प्रोग्रामहरूमा पनि त्यस्तो एउटा चाहिँ तरिकाहरू ल्याउनु पर्यो ताकि उनीहरू अलिकति चेतना आओस्, सहभागी हुन पर्छ अथवा विकास कार्यक्रममा हाम्रो पनि केही दायित्व हुन्छ भन्ने अलिकति उनीहरूमा चेतनशील बनाउनको लागि यो यस्ता शैक्षिक कार्यक्रमहरू ल्याउनु पर्यो भन्नेको छ। अब यो चाहिँ त्यो भयो, लगभग यति नै हो। तर यो अब यसको समग्रमा भन्दा यही नै हो। यो चाहिँ नागरिक दुई तिन लाइनमा नागरिकलाई नै जति पनि विकास कार्यक्रम छन्, नीति निर्माण कार्यक्रम छन्, यी सबैमा संलग्न गराउने ताकि उनीहरूमा पनि आत्मबोध होस्, सरकार र नागरिकमा एउटा अलिकति बलियो सम्बन्ध कायम होस्। यति नै यस भिडियोमा।